नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले ट्रेडमार्क र पेटेन्टको मुद्दामा आउने विवादका विषयमा सरकारले विशेष कानूनी व्यवस्था गर्नुपर्ने बताएका छन्। आज काठमाडौँमा बौद्धिक सम्पत्ति दिवसको अवसरमा आयोजित कार्यक्रममा बोल्दै उनले भने, नेपालमा उत्पादित कतिपय वस्तुहरूको ट्रेडमार्कमा मिल्दोजुल्दो ब्रान्ड देखिने गरेको छ। नेपालको कानूनले बौद्धिक सम्पत्तिको पेटेन्ट अधिकार सुरक्षित गरेको हो। बौद्धिक सम्पत्ति सम्बन्धी जनचेतनामूलक कार्यक्रमहरूले विशेष उद्योगको रूपमा अगाडि बढ्दै गरेको गीत संगीतको क्षेत्रमा लागेकाहरूलाई रचनात्मक सहयोग पुग्नेछ। विश्व बौद्धिक संगठनहरूले तय गर्ने बौद्धिक सम्पत्ति सम्बन्धी नाराले पनि बौद्धिक सम्पत्ति अधिकार तथा नवप्रवर्तनलाई रचनात्मक प्रोत्साहन मिल्नेछ।
यो खास गरेर यो गीत सङ्गीत क्षेत्रको चाहिँ जुन एउटा उद्योगको रूपमा चाहिँ जुन एउटा चाहिँ डेभलप चाहिँ भइरहेछ, त्यसले चाहिँ आउने दिनमा अझै यसलाई चाहिँ अझ फ्लरिस गर्नलाई चाहिँ सपोर्ट गर्नेछ भन्ने कुरा पनि म राख्न चाहिँ चाहन्छु। सदस्य राष्ट्रको चाहिँ हिसाबले जुन एउटा नेपालले पनि भन्नाले यो वास्तवमा चाहिँ यस्तो किसिमको कार्यक्रमले चाहिँ एउटा जनचेतनालाई चाहिँ अगाडि बढाउने चाहिँ कुराहरूमा पनि सपोर्ट गरेको कुरा म राख्न चाहिँ चाहन्छु। नेपालको कानुनले पनि बौद्धिक सम्पत्तिलाई कानुनमा सुरक्षित चाहिँ गरिएको चाहिँ छ, जसले प्याटेन्ट, प्रतिलिपि अधिकार र ट्रेडमार्कहरूलाई सुरक्षित राख्न चाहिँ सहयोग पनि चाहिँ गरेको चाहिँ छ। वास्तवमा अहिले हामी कहाँ पनि मलाई लाग्छ कतिपय यो ट्रेडमार्क र प्याटेन्टको चाहिँ इस्युहरूमा केही विवादहरू पनि चाहिँ आउने गरिएको चाहिँ छ। अब कतिपय कपी गर्ने, मिल्दोजुल्दो चाहिँ गर्ने चाहिँ हिसाबले पनि कतिपय चाहिँ चिजहरू चाहिँ गरेको हिसाबमा यसतर्फ पनि वास्तवमा चाहिँ विभागको चाहिँ एउटा ध्यान जान चाहिँ जरुरी छ भन्ने चाहिँ मलाई लाग्छ।